यत्रो ठुल्ठुलो माछा मारियो।
आफ खाएको नि होला भन्नुभयो।
यहाँ त्यस्तो दामी यार। फाल फाल फाल। ओ एउटा मारो है केटाले। ल ल ल, ऋषिले पारिबाट हिर्काइछ माछा, फेरि अर्को हानिसक्यो। ल ए ओ हो, अहिले त ठुलै हाने है केटाले। ए र पानी पनि बबालै पऱ्यो, ऋषिले हान्यो। मङथङ्ती भएछ यो त। के माछालाई त डर लाग्छ के भा है। हरेक खल्टोमा हानेछ हेरौँ। ल है त, हामी चाहिँ आज खोलामा माछा मार्न भनेर आएको छौँ, तर ऊ यताबाट ठुलो पानी पऱ्यो। अब यसलाई चाहिँ प्याक गर्न लाग्छौँ यो प्लास्टिक लिएर। यहाँ हामी चाहिँ ऋषि भाइ, अमृत, यहाँ मणि अनि म पनि छु है त यहाँ। लडेको ल मेरो मोबाइल पनि राख्नु पऱ्यो।
के भएछ कति कति छ?
एउटा मलाई गोप्रोलाई भइहाल्छ, पानी जति ठुकै ठुलो आओस् तर माछा मारिन्छ होइन।
बालन बालन
ल यो बाइकको चाबी पनि झोला अहिले हालौँ त साथी, अहिले हरायो भने त गइजान्छ त। ल हामी यहाँ अहिले कहाँ छौँ भन्दाखेरि हामी साँखरको आज हामी रिडी खोलाको ठुल्ठुलो माछा खाने भनेर जोसिएर आएको छौँ होइन। के कसो हो र, खाइन्छ त?
होइन, यत्रो छोपिन्छ नि,
हेरिन्छ अहिले कत्रो यत्रो छोप्छस् कि अहिले यत्रो यत्रो छोप्छस् अहिले यत्रो यत्रो छोप्नु साला गफ त ठुलै लाग्यो केटाले।
यत्रो छोपिन्छ।
ल आफ्नो लाग्यो बाटो चाहिँ लौ लौ बनाएर अब मासतिर चाहिँ दामी बनाइसकेको रहेछ। त्यतिर भिडियो बनाइएन यतातिर चाहिँ। ल ल ठिक छ। ल त हामी जाँदैछौँ पुरै जङ्गलै जङ्गल खोलामा पुग्ने हो।
खेत रोपिराख्नु यसो देखाउनु हुन्छ नि।
अनि यहाँ रोपाइ चलिरहेछ। ए केटाहरू जङ्गल कता कता
खेत त मजा आउँथ्यो यार जोत्न उस्याउन।
हाम्रो खेत हुँदाखेरि
अहिले
खेतै छैन हेर केटा, अहिले तनाव छ नि। पानी चाहिँ फुसुर फुसुर परिरहेछ तर केटालाई बाल छैन, फेरि हिँड्दैछ केटाहरू। यहाँ हेरौँ जङ्गल। खै अब कहाँ हो कहाँ थाहै छैन। ऊ यहाँनिर चाहिँ खोला नजिकै नजिकै छ। ऊ यहाँ अगाडि देख्नु होला अलिअलि। ल त्यही हो जाने।
केटाले पनि चल के अरे सरतिर पुऱ्याउनु लाग्यो क्या।
उहु क्रसरै पुग्ने हो, क्रसरै पुग्ने हो। आँपको बुट्टा छ यहाँ।
यो केटा सब पिर कि
ओ my God, यो आँप हेर्दा यत्रो यत्रो केटा आँप, ओहो खाइदिनु पर्छ।
हेर्न अरू मिठो होला।
आहा
आफ खाएको नि होला भन्नुभयो।
यहाँ त्यस्तो दामी यार।
यो बुढाको
पुरै पाकेको के
यस्तो धेरै छ यार,
यहाँ फेरेस खसेको रहेछ हेर्नु त।
फ्रेस छ।
यी यो फेरेस
ल राख। यहाँ कति छ फ्रेस? यहाँ हेरौँ न, फ्रेसै फ्रेस छन् सबै। ओ my God, आफै आँप आफै आँप गाइज यार। माछाभन्दा बढी आँप खाइएला जस्तो छ आज।
दुइटा भेटा यार, फेरेस आँप यार।
खै यहाँ छ, यहाँ छ यी के?
हेर्नु नि चोप चाहिँ छ भर्खरको चोप चाहिँ छ।
ए यो त कुही छ। ल यो राख। ल आँप खाइन्छ अब ल्यापमा अब खोला गइन्छ है त। ओके अल राइट गाइज, ल खोलामा आइपुग्यो है त। ए खोला यहीँ छ, केटाले मलाई छोडेर गइसक्यो, केटाहरू चाहिँ अगाडि छ। म चाहिँ आँप खाने चक्करमा अलिकति ढिलो भयो क्या। यस्तो दामी छ। आँप हानिदियो क्या। ल अब माछा मारिन्छ है त। आज चाहिँ नेट ब्लग हुन्छ, ए fishing net vlog. Let's go. अब आइपुग्यो खोलामा। अब जाल हानेको हेरिन्छ है त, ज्याम कि ज्याम। आज कति हानिन्छ, let's go. ऊ यस्तो भएको छ हेर, पहिरो गएर सर्लक्कै यो यस्तो भएको थियो नि यो बाटो पहिला। यहाँ माथि छ कि हामी रोड, यो बाटो पहिरो गएर लास्टै भएको थियो कि, यस्तो भएको रहेछ। आम्मामा ल यस्तै छ है त। केटालाई अझै भेटाइएन क्या। फाइनली केटा रेडी भइसक्यो। हामी पनि यहाँ पनि ए कट्टु लाएर रेडी भइसक्यो।
ए
ल आएको केटा, ल आइजाउँ, let's go.
म त यहीँबाट खेल्ने क्या।
ल ऋषिले हानिसकेको नेट। ल आज यो भरिन्छ कि भरिन्न है त यो चिज हेरौँ।
लाजै गरेछ केटाहरू यहाँ पुरा खोलामा।
कति गहिरोमा आयो पनि यार।
हो
यति यति छ यार विक्रम दाइ यार।
हो, माछा निकाल्न यार, खोला त डुलो गहिरो भइहाल्छ नि यार केटा यार। भर्लाक्क मेरा पाखुरा जत्रो निकाल त साथी हो। ल ल ल ल ल ल ल ल, तातेको छ भनेको त सेल आएछ यार, एउटो नि निक्लेन त छैन। हानिरहेको केटा। आयो आयो, उद्घाटन भयो है, उद्घाटन। ल केटाहरू, यता भयो कि नै? त्यताको भएन यार, दुईवटा नेट ऊ यहाँ एउटा छ, ऊ यहाँ एउटा छ। हाल्दै त साला यत्रो तित्रो निकालेछ केटाहरूले यार। पहिलोमा चाहिँ यत्रो चाहिँ चिसेतला यत्रो आएछ है, बल्ल उद्घाटन भयो। लडेको छ। ऊ उहाँ चाहिँ एउटा पुत्रो पुत्रो पार्नु भएको, कसरी आउने हो यहाँ यार? ल अब ओइ त्यो कुरा त यहाँ ल ल, यसले यहाँ हानिरहेको छ, हेरिन्छ यसको पावर। ल रोकै खाली लडेको खाली आएछ है, माछै मरेन है गाइस। ल ल ल ल ल ल केटा हो, केटा हो, हेर्न हेर्न केटा हो, को आयो को आयो, चोर आयो चोर आयो भने भन्ने मान्छेको कत्रो माछा भेटायो।
चोर आयो हो।
हेर्न हेर्न केटा हो, छैन माछा छैन, के हो र यार, गर्मी मात्र भयो मलाई त।
मुनि पानी हटाउनु।
फाल फाल फाल, ओ एउटा मारो है केटाले। ल ल ल ल ल ल, खै देखा देखा, ल देखा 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 देखा।
खोलाको माछा खोलेको जाला फेरि।
हो
ओ कत्रो ठुलो छ यार, आमामा एक मुठीको रहेछ तर यहाँ चाहिँ।
वा एक मुठीको र यत्रो रहेछ।
ल ल ल राख्द यहाँ, हाम्रो चाहिँ भइसकेको छ माछातिर। ल केटाले हानिरहेको छ।
एउटा खोलेको मात्र
ल ल ल छोपे केटाले, छोपे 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 छोपे। जोइसे चाहिँ पानीमा हरा हो अमृत, पानीमा अमृत अलिअलि चाक देखाइरहेछ अमृतले। हेर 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 हेर, फसुला चाहिँ फसुले छ, ठुलै छोपे जस्तो रहेछ है केटाले यार।
छैन।
सिले पारिबाट हिर्का हिर्काइ छ माछा, फेरि अर्को हानिसक्यो। ल है साथीहरू, अहिले त ठुलै छ होइन, गर्दी छ, गर्दी मात्र आइरहेछ यार, ठिकै आएको छ यार अहिले माछा होइन।
भर्ती हो क्या न यो दाला
यो वल्लो जालमा आएन, पालो पारीको जालमा चाहिँ आइरहेछ। ऊ उहाँबाट हानिरहेछ केटाले। ओहो हान्छ यता बाहिर।
आएन, यो बाल लास्टमा आउँछ।
ल ल हेरिन्छ, ल ल हान त हान हान जाल हान, हान्दै भाइ ठोक्दै।
जाल बस्नु
ऊ ल ल ल हान्न तैँले है समूहमा यहाँ हान्न।
भएन।
हेर जाल हल्ला छ, ऊ एउटा त माथि गएको छ यार।
त्यो त अहिले मारेको होइन र।
तान्न तान तान अरू तान, यताबाट फाले फालै छन्। ल ऊ यता राखेको राखै छ। हाम्रो फेरि टिमको कोअर्डिनेसन भइरहेछ, म चाहिँ भिडियो बनाइरहेको छु है। त्यही हो। र र र र र र आछ क्या, आछ होइन, आछ। ऊ पितृके पितृके सानो सानो माछा आइरहेछ है। फाल्यो केटोले फेरि। ल ल ल हाम्रो यार के हो यार, यो जाल यतापट्टिको जाल के सुकिएछ यार, यताको जाल के सुकिएछ कि सुतेछ कि यार। अमृत
भर्खर भ्याएको नि।
केटा हो यार, अरिङ्गाल हान्नुपर्छ अब। अरिङ्गालमा
हामी त्यत्रो काँडा सुन्दर क्या विक्रम दाइ।
कत्रो
यता जान्छ यत्रो
हेर हेर हेर, छोप्ला चाहिँ गरेछ, हेर हेर हेर, छोप्ला चाहिँ गर्छ केटाले। हेर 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 हेर, केला बाङ्गे जान्छ र
भेटाउनु भेटाएको कुरा मेरा त लुतु लुतु निस्केको निस्केको गरेर छिरेको छिरे।
होइन होला यार।
कसम यार मैले छोकेँ नपता भने अब के भनौँ त।
तर हामी चाहिँ एक पाउ जति चाहिँ मारिसक्यो होइन र, मारिसकेको छ, यत्रो भइसकेको छ हाम्रो माल।
लाइट पार बाँकी छ क्या अझै।
हो लडेको छ, हाइटो पार मारिन्छ ठुल्ठुला।
अहिले यो उमा अब अट्दिन, अहिले कहाँ राख्ने हुन्छ जस्तो लाग्छ कि मलाई। माछा धेरै भयो, धेरै मारेर अमृतको जालले क्या होइन भाने आजमा ऋषिले झाम कि झाम हानिरहेको छ, ऊ फेरि पाइसक्यो।
पर्दै पर्दैन
पर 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 फेरि पर फेरि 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 पर पर मार्रा भन्दै ऊ सानो पुत्रुको पर है।
यहाँबाट पर्दै पर्दैन। कुत्रुके
ल के
यत्रो निकाल हेर्ने हो। आएको फेरि देखाइदिउँ न।
ब ब ब पुत्रुके ल भयो छोड्दै देखिसक्यो हामीले।
कुत्रुके फत्तै रह, कुत्रुके फत्तै रह।
लडेको छ पानी फेरि यताबाट खतरा पऱ्यो क्या यार, छ्या तनाव भयो। लडेको छ हान्दै हान्दै एक हान त ल झ्याम है। हरेक फल्टमा हानेछ हेरौँ कति पाउँछ। माछा त अहिले त खाली आएछ। के त हौ खोला चाहिँ यस्तो खतरा छ है।
सम्झिने यो पानी
हैट
ए
औ हो अहिले त ठुलै हाने केटोले, तर पानी पनि बबालै पऱ्यो। ऋषिले हान्यो।
भयो
ल ल ल ल केटो
ए आमा
गरेन यार।
अड्के त
ल अड्क्यो।
उड्यो त हौ।
काँडा हुन्छ यसको।
ए IS अहिलेसम्मको।
ल अहिलेसम्मको हाइएस्ट गयो है।
हेर न कस्तो काँडा छ यहाँ।
ओके
ओहो
ल ल ल
पानी पर
पानी पऱ्यो। केलाई देखाउनु र तैँले अब माछा मारेनस्, दुःख लाग्यो। अहिले हामी चाहिँ साखरको ढाँडमा छौँ है। के भन्छ यो अब माछाले चिन्न छोडो।
मलाई माछाले चिन्न छोडो गरेको त।
यहाँ आरामै कत्रो ढुङ्गा छ। ओ my God, ओ ओ मा कसम बसन्ती। भेल हेर्न सक्नुहुन्छ, भेल। ओ अगाडि त
लाग्ला।
अरे लाग्छ के हो। यहाँ चाहिँ जोगीथुम जाने बाटो खनेछ है गाइस, यहाँबाट सर हुन्छ क्या जोगीथुम जाने बाटो हो।
होइन क्या जाने बाटो
ल यस्तो छ मौसम। वाट्सअप वाट्सअप। ओहो ल है यसले डिस्टर्ब गरेर। अन्त ठुलै छ एउटा त माथि आँटको
सबसे ठुलो राजा यही हो।
राजै हो। ल ठिक छ चल हिँड्न जाऊँ कता बाटो त लास्टै छ यार, बाटो त यार काँडै काँडा छ।
चलो अनि बाटो भला आउने अनि बाटोमा सबसे हाइएस्ट यही हो।
हाइएस्ट ठाउँ। ओए मा कस्तो छ यार तेरिका। आइज आइज केटो लास्टै छ यार बाटो त। ओए मासले
पहाड पहाड चढी
हम पहाड चढी क्या करी बाटो यसै।
यहाँ
अब यहाँबाट हामी निस्किने हो।
अन्त माछा हेर्ने कुदालु
ऋषि निस्किने अब एकदम। ओए झन्नै लोटेको यार। ल ल ठोक त एक। कताबाट निस्किने जाऊँ?
उहाँ झरिरहनु
को झऱ्यो?
उहाँ हेर्दै
छैन त्यो बाटो होइन।
यो त के झऱ्यो बाटो न
यहाँ होला माछा यार, मलाई त्यस्तै लागिरहेछ।
ढिलो खाऊ।
ढिलो छ, फक्लक फक्लक गरिदिने कि यिनीहरूको होइन माछा त।
यो त आयो होला नि।
ऊ आछ एउटा,
खोइ
एउटा आएको थियो सानो पुतुरे आछ एउटा होइन दुइटा आछ क्या।
ए ठुलो नि त आएको के रे यी
ऊ के त्यही त भनेको दुइटा आछ के माछा। माछा त रहेछ नि त यहाँ भने अझ काँडै रहेछ क्या होइन? के हो यो काँडै हो के हो?
देवा नि हुन्छ।
अरे माछा गाई फेरि। ओ my God, कहाँ हो कहाँ? अलि पानी नभएको ठाउँमा केटाले माछा मारे मारै छ नि यार। अमृतले हेरेको हेरै छ यार, उहाँ हेर त।
हो अहिले त ठुलै रहेछ। फेरि अर्को बस्छ यहाँ माछा त यार, यहाँ छकाएको माछा यार। ल हानौँ न यार, यहाँ बिहा खेलौँ न होइन।
ओके
सेतै यहाँ आइसक्यो जाल लिएर।
जाल भित्री त नै यहाँ फसेको
अर्को नि त रहेछ होइन। ए
हल्ला त्यतिखेर
हेर्नु न कति धेरै भइसक्यो क्या होइन।
अनि भइसकेको छ नि, आधा केजीभन्दा बढी भइसकेको छ। एक केजी हुन लाग्यो।
भएन यार।
त्यो भर्न पर्छ क्या तुरुङ्गो बल्ल हुन्छ। ल है यहाँ हाम्रो बाघी भन्ने चिज आयो अरे, बाघी। ओहो नि बाघी त ठुलै आएछ यार। ओ my God, यसले त खतरा हुन्छ नि यसको त, कस्तो चिप्लो हुन्छ न। यहाँ छ, यहाँ भाने।
यहाँ एउटै
ए दुइटा रहेछ यहाँ। माछा त आइरहेछ त्यहाँ, सानो सानो भयो नि। ल बाघीको टाउको
बाघी फुत्रुङ फुत्रुङ गरे हेर्न उफ्रेछ
खै यसैमा कता गयो बाघी?
कहाँ गयो लुको त
उहाँ पनि छ बाघी। उफ्रे उफ्रे
एउटा खाएको एउटा
ड्याममा हो, तर यहाँनिर त ड्याम चाहिँ पुरै भड्काइदिएर अझ खोला चाहिँ यहाँबाट आएछ। ओहो पहिला पहिला हामी चाहिँ धुन्ली खेल्न आउँदाखेरि यस्तो थियो कि ऊ यहाँ माथिबाट पानी झर्थ्यो क्या, यहाँबाट पानी झर्थ्यो। तर अहिले चाहिँ यो ड्यामलाई यतातिर साइड लगाइदिएछ, खोलाले यहाँबाट बाटो बनाएको छ आफै। र चाहिँ ऊ यहाँ जाल हानिरहेको छ। यो साखरको पुल, यो पुरानो पुल, ठुलो अर्को नयाँ पुल उहाँ छ। ल अब हामी अब एकछिनमा निस्किन्छौँ मलाई घरतिर गाइस। त्यही हो, त्यही भन्नुपर्छ। केटाले हानिरहेछ, कति बज्यो भन्नु पर्यो।
मलाई नदेखाउने कहाँ फेरि
ए यसले यहाँ चाहिँ एउटा, मैले बरु तिनवटा छोपेँ, यसले चाहिँ दुईवटा छोपेँ यो जालमा।
धन्न त्यही भन्छ छोपे त भन्न छैन यार।
आज यसको जालमा खासै माछै परेन ल, त्यही भएर यो रिटायर भएर बाहिर बसिरहेको छ, म पनि बाहिर छु। गाइस फाइनली हामी चाहिँ अब तलबाट अहिले हामी चाहिँ ड्याममा आइपुगेको छौँ है। अहिले ड्याममा छौँ। ड्याममा हानिदिउँ एक भन्छ केटाहरू, मा यस्तो भइसकेको छ ड्याम चाहिँ। हेर त हाल आमा निलो यस्तोमा हान्ने अरे केटाहरू। पानी त हरि पाल पर्छ त यहाँ त, डुङ्गा हान्न मजा आउँछ होला हौ। ऱ्याफ्टिङ हान्न क्या यहाँ हान्ने रे, यस्तो छ है माल। अहिले फेरि
म त एक टका त भाइरल ठाउँ न बिचमा यहाँ।
अँ यार मेरो 14K views गएको ठाउँ यही हो। मेरो युट्युबमा सबसे भाइरल भएको भिडियो। यसले चाहिँ जाल तुन्दैछ अझै। ऐ धेरै माऱ्यो नि त यो जालले, यसो बिग्रेर अनि यस्तो यस्तो बुन्दैन। कसरी बुन्छ भन्दा के के गरेर बुन्छ होला भन्दा भाइ, यसो डिटेलमा भन्न। यसको के हो त्यो माखा के अरे प्वाख होइन, प्वाखको उसले
पाँच अनि त्यसपछि उसले यसको नाम के भयो?
कुखुराको प्वाखमा रसी बाँधेर अनि फेरि कुखुराको प्वाखमा रसी बाँधेर होइन, अनि ठ्याक्क देखिएछ क्या।
ए
मैले यस्तो जुम गरेर चाहिँ यार यहाँ यार भाइ यार लडेको छ। यसले चाहिँ जाल बुन्दैछ। अब जाल बुनेर हेरौँ, let's see कति मर्छ माछा त हाम्रो यहाँ छ है, अलिकति त मरिसकेको छ। लगभग लगभग पौने केजी जति मराएछ।
चार तिन यत्र यहाँनिर जाल मात्र खेलेरबाट यिन तुन्नलाई अब कम टाइम लाग्छ। अब यिन तुन्ने भने ढाडल बस्नुपर्छ। अब के अब त्यो आँखालाई बिर्सिदिने, नयाँ आँखालाई झ्याम झ्याम लाग्ने।
छिटछिटो गर्न, छिटछिटो।
अब धेरै होइन क्या, 5 मिनटको काम हो क्या, 5
ल 5 मिनटमा भ्याम त। ल यसले जब जाल तुन्छ अनि त्यसपछि हानेको हेरौँ है त।
ल भ्याइयो क्या।
हान्ने ए बसेन क्या यो झ्याप्प यार। भानेको भानेको माछा त होइन तर भानेको चाहिँ देखियो है केटा। रसी धेरै लामो हो कि केटाले 1 किलोको निकाल्छ भनेर पुरा जोसिरहेको छ। हेरौँ कति किलोको निकाल्छ। है त यहाँ चाहिँ अलिकति माछा मारियो अनि अब निक्लिन लाग्यो हो केटाहरू। हामी के रहेछ यहाँ हाम्रो लगभग 1 केजी जति मारियो होला माछा। यहीँ एउटा माथिको काँडे चाहिँ माथिकोबाट यहीँ हानेको। ल निक्लिदियो पुरा यस्तोबाट निक्लिरहेको छ माछा। ए रड्डे यत्रो सर्प मरेको रहेछ यार।
यता फालिदिउँ होला ल।
ठङठङती भएछ यो त। यो माछालाई त डर लाग्छ के भा, नगर्न सर्पदेखि मलाई बहुत डर लाग्छ यार।
त मरिस यो मारेको दाइ, मारेको छ यो सर्प।
के भएर मऱ्यो यार यो?
र खोलातिर फालिदिउँ कि यो मान्छेलाई खुट्टा खुट्टा कहाँ कहाँ फालिदिउँ फेरि
खोलामा नि त गर्छ नि, उता छेउमा राखे।
गनाउँछ यो।
यत्रो ठुलो सर्प रहेछ यार। आम्मामा फेरि मरेको।
चिरिङ्ग
ल लाग्यो है त घरतिर। फाइनली हामीले चाहिँ यत्रो माछा माऱ्यो, घर आइपुग्यो। यहाँ हाँडी फेरि हेर कसो गर्छ कसो गर्छ, म खुसी भइरहेको छ है। ल यत्रो ठुल्ठुलो माछा मारियो। ल आजको यति है त।